त टेक्नोलोजीको कम भयो, टेक्नोलोजीहरू र उपकरणहरूको कम भएछ, त्यो सरकारले त्यसलाई अब मध्यनजर राख्नु नै पर्ने हो होइन। तर के चाहिँ हो भने अलिकति सरकारको नेग्लिजेन्सी जस्तो चाहिँ मलाई लाग्यो।
यातायात व्यवस्थाकै कमजोर जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि ब्याङ्कहरूले चाहिँ नि एटिएमहरू चाहिँ नि अब एक हप्तामा दिन्छ, 3 दिनमा दिइन्छ। त्यसैले अब व्यवस्था विभागै कमजोर जस्तो लाग्छ। बोकेर हिँड्नु पर्यो, एउटा खल्तीमा पनि अट्ने कुरा हुँदैन। अब त्यसलाई तपाईँको प्रिन्ट गरेरै बोक्नु पर्यो, धेरै गाह्रो छ नि।
सरकारको पोलिसी जुन छ नि त्यसको लागि अब यहाँ सोद्धाखेरि यातायात व्यवस्था विभागमा आएर हामीले बुझ्दाखेरि उहाँहरूले मिसिनको समस्या छ, हामीले चाहिँ जसलाई इमर्जेन्सी परिरहेको छ उसलाई हामीले चाहिँ छापेर दिइरहेका छौँ, हाम्रो मिसिनको क्यापेसिटी अनुसार हामीले फुल पेजमा छापिरहेका छौँ भनेर भन्नुहुन्छ उहाँहरूले, होइन, प्रिन्ट गरेर दिइरहेका छौँ भन्नुहुन्छ। तर कति चाहिने हो त त्यो हाम्रो चाहिँ जुन लाइसेन्सहरू जुन रिन्यू गर्ने अथवा नयाँ प्रिन्ट गर्न कति चाहिँ हामीलाई आवश्यकता छ के, त्यो किसिमको चाहिँ व्यवस्थापन त गभर्मेन्टले गर्नुपर्ने हो, होइन। त्यो हामीलाई खालि कस्तो भन्दाखेरि सेवाग्राहीहरूलाई भनौँ, हामीहरूलाई चाहिँ यस्तो छ, हामीले प्रयास गरिरहेका छौँ, हामीले चाहिँ लेखेर पठाएका छौँ अनि सम्बन्धित निकायमा उहाँबाट चाहिँ फलोअप भइरहेछ, सर्टेन टाइममा त्यो कुरा पुरा हुन्छ भनेर उहाँहरूले हामीलाई भन्नुहुन्छ। त्यो भनेर मात्रै भएन क्या, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई जति सकिन्छ राम्रो किसिमले चाहिँ छिटो छिटो गरेर चाहिँ दिने किसिमको पर्नु पर्यो।
अब यो त अब प्रशासनिक लापरवाही नै हो। अब यो चाहिँ यसलाई सच्याउनुपर्छ र अब मान्छेलाई, नागरिकलाई छिटोभन्दा छिटो होइन यो लाइसेन्स उपलब्ध गराउनु पर्ने हुन्छ। कसैको चाहिँ आफ्नो कामको व्यस्तताले चाहिँ गाडी चलाउनु पर्ने मान्छे रोकिरहेछ, कतिपय त्यो लाइसेन्स लिएर व्यवसाय आफ्नो चाहिँ रोजगारी गर्ने, गाडी चलाउने होइन, पब्लिक गाडीहरू चलाउने, सेवा दिने मान्छेहरू हुन्छन्, उनीहरूलाई त अब उनको रोजगारी नै रोकिरहेछ नि। त्यस कारणले त्यसलाई चाहिँ छिटो सरिटो सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग छ।